हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। आज म यहाँ माथि पाखामा गाई चराउनको लागि आएको छु। अनि घरदेखि धेरै माथि त होइन, अलिक माथि मात्रै हो। अनि यहाँनिर चाहिँ म गाई चराउँदैछु। गाई चाहिँ यहाँ चर्दैछ, भर्खर भर्खर फुकाएको हो मैले गाई चाहिँ। अनि यहाँनिर चाहिँ हरियो घाँस पलाइसकेको छ हाम्रोतिर चाहिँ। हेर्नु त, यहाँ पानी परेको परेछ नि त अचेल। अनि बाख्रा बस्तुहरू अरूको त्यति धेरै छैन, अनि हाम्रो मात्रै छ। अनि गाई चराउने चाहिँ अरूको बाख्राहरू चाहिँ छ छन चाहिँ माथि माथि चराउने। अनि हाम्रो गाई चाहिँ यहाँ चर्दैछ। अनि आजको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ एकदम धुम्म धुम्म छ, कुहिरो लिएर आएको छ। बिहान चाहिँ घाम लागिरहेको थिएँ, तर बिहान चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ यस्तो छ। तर यहाँदेखि पारिपट्टि चाहिँ एकदम राम्रो देखिने रहेछ। हेर्नु त, पुरै कुहिरोको छानो लाए जस्तै क्या, छत बनाएको छ नि कुहिरोले, कुहिरोको छत छ माथिबाट, अनि तल चाहिँ घरहरू। ओहो हो, रमाइलो छ। यहाँ चाहिँ गाई चर्दैछ। यहाँनिर ढुङ्गाहरू थुपारेको छ कति धेरै। अस्ति नै यो ग्राउन्ड ठुलो छ नि त यहाँनिर, अस्ति मैले देखाएँ नि तपाईँहरूलाई। ग्राउन्ड खन्दाखेरि चाहिँ अनि यहाँ ढुङ्गाहरू चाहिँ थुपारेको। नानीलाई अब यो ग्राउन्डमा गाई चढ्दै त्यतातिर गयो भने नानीलाई त्यहाँ ग्राउन्डमा छोडिदिन्छु एकछिन, अनि अलिक आराम मिल्छ मलाई पनि। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हेर्नु न साथीहरू, यत्रो यत्रो ढुङ्गाहरू छ यहाँ चाहिँ कत्रो। यो गाई चाहिँ नि साथीहरू, हुन चाहिँ हाम्रै गाई हो होइन, तर हामीले चाहिँ माथि पठाएको थियौँ जङ्गलतिर चर्नको लागि होइन। अनि यो चाहिँ फेरि घर सम्झेर 2 वर्षपछि चाहिँ फेरि यहाँ आयो। यहाँ आएपछि चाहिँ यो गाईले एउटा बर पाइदियो होइन। अनि त्यहाँबाट मलाई चाहिँ सजिलो भएको छ दुध दुधै खानलाई। अब नानी बोल्छिन् अरे, माइक खोसिन्, ल बोल, हेलो भन त, हेलो बाबा भन त। एउटा कुरा मैले यहाँ बसेर के पत्ता लगाएँ भने नि साथीहरू, हेर्नु है, यो सर्पको मकै भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? एकछिन न नानी, एकछिन, वेट, जस्ट वेट। नानीलाई चाहियो अरे फेरि। अब म नि त मेरो पुपुले रोयो रोयो रोयो, रोइदेऊ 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 बाबा, रोइदेऊ एकचोटि, रुन सकिनँ। एकछिन एकछिन। यहाँनिर चाहिँ सर्पको मकै भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? यसमा चाहिँ सर्पको मकै भन्थ्यौँ क्या हामीले, यो सर्प जस्तै हुन्छ होइन, हेर्नु न। अनि एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भने नि, यो दुईटा मुख पनि पो हुँदो रहेछ हेर्नु। ए दुईटा जिब्रो के भन्छ, दुईटा जिब्रो हुन्छ नि सर्पको, यस्तो निकाल्दाखेरि दुईटा आउँछ नि जिब्रो, त्यस्तो पनि हुँदो रहेछ क्या ठ्याक्कै। यो त म त यो त नोटिस गरेकै थिइनँ अहिलेसम्म। हेर्नु त, दुईटा निस्केको, अनि यता तल चाहिँ अब मकै जस्तै घोगा घोगा फलिदिएको हुन्छ। अनि मलाई चाहिँ यो देख्दै कस्तो डर लाग्छ क्या, यो सर्प नै हो जस्तो लाग्छ। अनि यसको छेउमा जानलाई कति धेरै डर लाग्छ क्या मलाई त। अनि म त यस्तोहरू देखेँ भने त हँसियाले छ्याप्प पारेर हानेर यो लडाइदिइहाल्छु क्या। तर यताउति कति धेरै क्या यस्तो, जताततै यही मात्रै छ, जताततै यही मात्रै छ, कस्तो डर लाग्दो क्या। झुक्किएर यो घाँसहरू काट्दा पनि सट्याप्प काट्यो भने नि कस्तो चिप्लो पाराले क्या, सर्प नै समाते जस्तै लाग्छ मलाई त। यता कस्तो चिप्लो पाराले आउँछ क्या सिलिक्क परेर। अनि मलाई त कस्तो डर लाग्छ साथीहरू यो देखेर। तर म यहाँ बसेको थिएँ होइन, यहाँनिर ढुङ्गामा बसेको थिएँ, नानी ढुङ्गामा बस्छिन् भनेर। नानी हेर न यहाँ, नानीको चकचक। हिजो चाहिँ नानी यहाँ लडिन् होइन, अनि लडेपछि चाहिँ उसको गाला सुन्नियो, अनि गाला सुन्निएर रातो न रातो निलो निलो जस्तो भएको थियो। अनि आज चाहिँ हेर्नु त यस्तो चिरा चिरा परेको छ क्या, बिलेटले चिरे जस्तो भएको छ। यस्तो हिजै फुटिरहेको थियो, त्यस्तो चाहिँ भइरहेको थियो हुन चाहिँ। तर यो दह्रो लडेपछि चाहिँ त्यो साह्रो गाला हुन्छ नि त केटाकेटीको त, अब मासु नै मासु भएको, अनि त्यही भएर त्यो दह्रो ठोकिँदाखेरि चाहिँ पट्ट लागे, यस्तो दह्रो ठोकिएर चाहिँ त्यो फुटेको होला क्या सायद। अनि नत्र त माटोमा लडेको कसरी त्यस्तो चिरा भयो, म पनि छक्क पर्दैछु। कति धेरै लड्छे लड्छे, जोगाउनै गाह्रो छ हौ साथीहरू, केटाकेटी जोगाउनै गाह्रो छ, के गर्नु। ऊ चप्पलै फुकालेर हातमा बोक्दैछ। चप्पल लाऊ सानो, चप्पल लाऊ। हाम्रो गाई चाहिँ उतै त चर्दैछ होइन। कस्तो लडायो। त्यहाँनिर चर्दैछ गाई चाहिँ। अनि यता माथि चाहिँ देवीथान छन् क्या, यहाँनिर चाहिँ बारेको छ देवीथान भनेर, अनि फोहोर गरे मान्छेले भनेर बारेको छ। त्यहाँनिर गाई चर्दैछ। यहाँदेखि चाहिँ यस्तो दृश्य देखिन्छ, हेर्नु त कति रमाइलो, कति रमाइलो दृश्य देखिन्छ यहाँदेखि चाहिँ। किन फुकालेको सक्स, किन फुकालेको सानो नानी? नानी गाई आयो भन त, गाईले के भनौँ? जुत्ता त तिमी पो लाउ त, अनि मलाई किन दिएको त अनि? यो मसेटे टोक्यो कि केले टोक्यो यहाँनिर? नानी गाईले के भन्छ? गाईले के भन्छ नानी? गाईले के भन्छ? कसरी भन्छ? यहाँ हेर्नुहोस् त, यहाँ त झन् तिनवटा मुख जोडेरै बसेको ठ्याक्कै सर्प जस्तै देखिन्छ। के हो त यस्तो? यतापट्टिबाट हेर्दा है भित्रभित्र देख्न सक्नुहुनेछ, हेर्नु त ठ्याक्कै सर्प जस्तै। यस्तो डर लाग्ने चिज हो नि यो, फेरि छेउछाउ जान पनि डर लाग्छ। कति चाहिँ धेरै हो त हौ यो त, म जताततै यसकै मात्रै छ बोट, हेर्नु त यहाँ। हेर्नुहोस् है, अब आज चाहिँ म बारीमा यहाँनिर प्याज उखाल्नको लागि आएको छु। प्याज चाहिँ यस्तो छ, अब अहिले चाहिँ झारले छोप्न थालिसक्यो होइन, उखाल्ने बेला भयो भनेर मैले गोडमेल पनि त्यति राम्रो गरिनँ, पहिले पहिले चाहिँ गरेको। अब चाहिँ हेरौँ है त प्याजहरू कत्रो कत्रो फलेछ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। कोही चाहिँ यत्रो फलेको छ होइन, अनि कोही चाहिँ यत्रो फलेको छ। मजाले नै फलेको रहेछ हौ प्याज चाहिँ, फलेको रहेछ हौ। गर्ने चाहिँ त्यति मजाले थिएन तर हेर्नुहोस् त प्याज एकदम मजाले फलेको छ क्या प्याज। यत्रो दाना फलेपछि भइगयो नि त। 300को बिउ ल्याएर रोपेको है साथीहरू, यहाँ चाहिँ 300 रुपियाँको बिउ ल्याएर रोपेको, तर प्याज चाहिँ फलिरहेछ। कति सयको फल होला त, अब हिसाब गर्नु चाहिँ मलाई राम्रोसँग आउँदैन होइन, कति सयको फल हो भन्ने चाहिँ अनुमान यो उखालिसकेपछि गर्नुपर्छ होला हौ। हेर्नुहोस् त यहाँनिर चाहिँ मैले अलिकति उखाली पनि सकेको छु। यत्रो यत्रो पोटी फलेको छ होइन प्याज, मजाले नै फलेको छ। त्यस्तो रोपिकन गरिकन होइन अब छ्या भएन नि भन्ने जस्तो चाहिँ भएको छैन, ठिकै छ। यो बोटुहरू मर्न थालिसकेको छ अनि उखाल्ने बेला भइसक्यो होला जस्तो मलाई लागेको क्या। अनि अरूको हेर्दा पनि उखाल्न थालिसक्नुभयो नि त अरूले पनि, अनि बोटी छुट्यो। अनि अब चाहिँ उखाल्नुपर्छ जस्तो मलाई लाग्यो, त्यही भएर मैले चाहिँ प्याज उखाल्ने निर्णय गरेँ। हेर्नुहोस् त यस्तोलाई फलेको भन्ने नै हो नि। एउटा चाहिँ उता पारी चाहिँ एकजनाको प्याज चाहिँ कस्तो भने दुईवटा जोख्दाखेरि 1 केजीको भयो अरे क्या। हाम्रो पनि 5-6वटा जोख्दा 1 केजीको त हुन्छ होला हौ, 5-6वटाले त हुँदैन होला, तर हाम्रो अलिक म लगेर जोख्छु र तपाईँहरूलाई देखाउँछु है भरे भोलि भरे। यो उखालिसकौँ न, अनि कति बेर हुन्छ उखालिसकेपछि। यो पानी धेरै लाउनु पर्ने क्या प्याजलाई चाहिँ, धेरै गोडमेल गर्नुपर्ने। हेर्नु त यत्रो फलेकै हो नि, यहाँभन्दा ठुलो त कत्रो फलोस् त, स्याहार गर्नु पर्यो नि अलि धेरै होइन, ठुलो फल्न त यत्रो पनि फलेकै हो नि। हेर्नु त बजारमा बेच्ने प्याज यत्रै त हुन्छ। अनि यो म भिडियो बनाउँदैछु। यो के भन्छ, यो डाक्ला आएको हुन्छ नि जुन, त्यो प्याजमा चाहिँ मजाले फल लाग्दैन मुनि भन्छन् कि, तर यहाँनिर चाहिँ त्यस्तो छैन क्या, झन् उल्टो पो छ त। झन् यो डाक्ला भएको बोटमा चाहिँ पो झन् ठुलो ठुलो यो फुलेको हुन्छ नि जुन, फुलेकोमा पो झन् ठुलो ठुलो फलेको देख्छु त म त। के हो कुरो साथीहरू हो भन्नुहोस् त तपाईँहरू। कोही कोही चाहिँ अब बोटै सबै मर्न थालिसकेको छ अनि यसरी कोट्याउनु पर्ने अवस्था आएछ क्या। खन्नु पनि के खन्नु, यो प्याजलाई त खन्नु पर्ने त जरुरी छैन। यहाँ एउटा चाहिँ अलिक ठुलो निस्क्यो, ठिकै ठिकैको छन् अरू चाहिँ।
यो यतातिर यहाँ हेर्नु न, यतातिरको भन्दा पनि म यतातिरको चाहिँ अलिक ठुल्ठुलो छ कि जस्तै लागिरहेको छ। देखाउँछु ल तपाईँहरूलाई। होइन, उस्तै रहेछ। तर यहाँको उखाल्न चाहिँ किन यस्तो सजिलो भयो? यहाँ पानी धेरै लगाइराखेर हो कि किन यस्तो सजिलो छ उखाल्नलाई यतापट्टि चाहिँ? हो, यसरी फल्नुपर्छ कि, यसरी फल्नुपर्छ। ल हेर्नु त, तर क्यामेरामा चाहिँ साह्रै ठुलो देखिन्छ जस्तो मलाई लागेन है। ल हेर्नु त, यत्रो यत्रो दाना फलेको छ प्याजको साथीहरू। अब यो चाहिँ म तपाईँहरूलाई चाहिन्छ भने भन्दिनँ, किनभने हामीले नै खानुपर्ने हुन्छ होइन। प्याज चाहिँ अब दिनौँ सब्जीमा प्रयोग हुन्छ नि त। लसुन चाहिँ अलिक बरु लसुन चाहिँ त्यति खाइँदैन हामी, प्याज त लसुन नि खाइन्छ खाइन त, तर लसुनभन्दा चाहिँ प्याज चाहिँ बढी प्रयोगमा आउँछ क्या, जेमा पनि प्याज प्रयोग हुन्छ नि त। त्यही भएर म कतै यो चाहिँ आफ्ना पाहुनाहरूलाई चाहिँ दिन सक्छु, तपाईँहरूलाई चाहिँ बाँड्न सक्दिनँ है साथीहरू, नरिसाउनु होला। फेरि म मेलैमारी उखाल्न जाँदैछु। यहाँ हेर्नु न, कत्रो कत्रो फलेको त हो, राम राम राम। यसरी कतिवटा प्याज चाहिँ छोडिन नि सक्ने रहेछ न, यो बोट प्यात्त परेर कुहिसकेछ नि त। ल अब म तपाईँहरूलाई यति नै देखाएँ होला है साथीहरू, भरे भोलि भरे उखालिसकेर देखाउँछु है बाँकी चाहिँ। ल हेर्नु त साथीहरू, यस्तो गजबको गजबको पोटी लागेको छ नि प्याजको, कुरै नगरौँ। हेर्नुहोस् त, यस्तो मजाले फलेको छ। ल हेर्नुहोस्, हेर्नु त। अनि मेहनतको फल चाहिँ मिठो हुन्छ भन्छ नि साथीहरू। साथीहरू के हो नि, यो जरा हेर्नु न, यो जरा चाहिँ सेतो हुँदो रहेछ, यो चाहिँ रातो हुँदो रहेछ। त्यस्तो कुरा नगरौँ होइन। अनि साथीहरू मेहनतको फल चाहिँ मिठो हुन्छ भन्छन् होइन। भरे अब सब्जी पकाएर खानु पर्यो, कतिको मिठो हुँदो रहेछ है त। मिठो भयो भने म तपाईँहरूलाई भनिहाल्ने छु होइन। हेर्नुहोस् त, रातो रातो प्याज नि मिठो छ भनेर। हेर्नु त, अब यहाँ अरू चाहिँ यति फलेको छ। यता आफ्नै बारीको अर्ग्यानिक प्याज है साथीहरू। यसमा चाहिँ केही पनि लगाएको थिएन मैले, गाईको मल अलिअलि लगाएको हो, रोपिसकेपछि त्यही पनि अलिअलि माथिबाट छर्केको, त्यति हो। त्यति गर्दै यत्रो फल्छ भने किन नगर्ने त हामी होइन। हेर्नु त, ओ my God. ल अब म यसलाई घाममा सुकाउने छु टक्कसँगले, अनि मुठा बनाएर राख्नेछु। Bye bye.